नमस्कार भन्न चाहेँ। टीकापुर घटनाको विषयमा व्याख्या गर्दाखेरि हामीले यसको दुईटा पाटो हेर्नुपर्छ भन्ने लाग्छ मलाई। एउटा यसको यो घटनालाई लिएर थरुहट आन्दोलन कुन ठाउँमा पुग्यो, थरुहट आन्दोलनले के भोग्नु पर्यो, यो घटना अघि र पछि थरुहट आन्दोलनको स्थिति के भयो भन्ने एउटा कुरा। र अर्को कुरा चाहिँ यो टीकापुर घटनालाई मिडियाले र आम रूपमा चाहिँ अरू राजनीतिक पार्टीहरूले र समग्रमा एउटा देशभरि एउटा भाष्य बनाउन, एउटा डिस्कोर्स बनाउनलाई कसरी काम भयो भन्ने यसको अर्को पाटो। दुईटा पाटोलाई छुट्टा छुट्टै हेर्नुपर्छ भन्ने लाग्छ मलाई। एउटा टीकापुर घटनामा जे भयो त्यो दुखद घटना थियो, त्यो सबैलाई थाहा भएकै कुरा भइहाल्यो। त्यो घटना कसरी घट्यो, किन घट्यो र त्यो घटना घटाउनको पछाडि कस कसको हात थियो भन्ने बारेमा त्यसको प्राविधिक जस्तो र कानुनी जस्तो देखिन्छ यो पाटो। यो पाटोमा अलग्गै बहस हुनसक्छ, यो पाटोमा अलग्गै अनुसन्धान पनि हुनसक्छ, जुन कुरा खास गरी न राज्यले बाहिर ल्याउन सकेको छ न यसबारेमा भएको छानबिनको प्रतिवेदन नै राज्यले सार्वजनिक गर्न चाह्यो। तर समाजमा यसको बारेमा डिस्कोर्स के बनाइयो त, कस्तो भाष्य निर्माण गरियो त भनेर हेऱ्यो भने सबभन्दा पहिला मिडियाको भूमिका हेर्नुपर्छ भन्ने लाग्छ मलाई। मिडियामा चाहिँ टीकापुर घटना लगत्तै यसको बारेमा जुन प्रकारको डिस्कोर्स बनाइयो त्यसले चाहिँ समग्रमा थारू समुदायलाई लाञ्छित गर्ने र थारू समुदायको एउटा रूप स्वरूप स्थापना गर्ने काम गर्यो यसले। र थारू समुदाय हिंसक समुदाय हो भन्ने हिसाबले प्रोजेक्ट गर्न खोज्यो। र जसरी मधेस आन्दोलन लगायत थरुहट आन्दोलनमा विभिन्न समयमा राज्यले गरेका दमनहरू र विभिन्न हत्याहरूका घटनाहरू थिए, ती घटनाहरूलाई मामुलीकरण गर्ने काम गर्यो मिडियाले, मामुली रूपमा लियो। तर यो घटनाको बारेमा चाहिँ के भने यसको आँसु त सबै आँसु उत्तिकै उत्तिकै तौलको हुन्छ भनिन्छ, तर आँसुको व्यापार चाहिँ मिडियाले फरक फरक तौल हिसाब गरेर गर्छ। र यो घटनामा चाहिँ मिडियाले आँसुको व्यापार यति धेरै गर्यो र यति धेरै यो घटनालाई स्थापित गर्ने काम गर्यो। सँगसँगै उसले के गर्यो भन्दा थारू समुदायलाई नै एन्टागोनाइज गर्ने काम गर्यो, थारू समुदायलाई नै विद्रुपीकरण गर्ने काम गर्यो। त्यसकारण मिडियाको यो भूमिकालाई हामीले ध्यानले हेर्नुपर्छ र मिडियाको यो भूमिकालाई हेरेर नै होला अहिले जस्तो लाग्छ मलाई थारू एक्टिभिस्टहरूले आफ्नो प्रकारको मिडिया निर्माण गर्न र आफ्नो प्रकारको डिस्कोर्स निर्माण गर्न, किताबहरू लेख्न, अरू धेरै आन्दोलन भएका समुदायहरूभन्दा बढी काम गरेको देख्छु म। किताबहरू पनि धेरै छन् र मिडियामा पनि यसबारेमा प्रशस्त कुरा हुने गरेको छ। यो चाहिँ थारू समुदायको तर्फबाट काम गरिराख्नु भएका एक्टिभिस्ट साथीहरू एकदमै प्रशंसाको पात्र हुनुहुन्छ यो मामलामा। तर यसले पुगेको छैन। किन पुगेको छैन भने मेन स्ट्रिम मिडियामा टीकापुर घटनालाई जसरी व्याख्या गर्ने काम भयो त्यसले के देखायो भने समग्रमा यो देशका उत्पीडित दलित, आदिवासी, जनजाति, महिला लगायत सबैको चाहिँ अधिकारको आन्दोलनलाई हाम्रो मेन स्ट्रिम भनिएको मिडियाले महत्त्वका साथ हेर्दैन, त्यसलाई शङ्काको दृष्टिले हेर्छ र सकेसम्म त्यो अधिकारको कुरोलाई अलिअलि देखाउन देखाउन खोजे जस्तो गरेर लुकाउन, ढाकछोप गर्न र विद्रुपीकरण गर्न खोज्छ भन्ने चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ मिडियाको यो चरित्रको बारेमा। किनभने मिडियाको चरित्र चाहिँ खास गरिकन राज्य सत्ताको चरित्रसँग जोडिएको हुन्छ। त्यसकारण राज्य सत्ताको चरित्र पनि आम रूपमा आदिवासी, जनजाति, महिला, दलितको आन्दोलनलाई निस्तेज पार्ने र समावेशिताको थोरै चारो जस्तो देखाएर यसलाई चाहिँ यसको मूल तत्त्व जुन छ आफ्नो स्वत्वको, आफ्नो अधिकारको र आफ्नो देशभित्र आफ्नो क्षेत्रसहितको दाबी जुन छ त्यो दाबीलाई चाहिँ कमजोर बनाउने राज्यको जुन भूमिका रहिआएको छ त्यो भूमिका अहिले पनि उत्तिकै कायम छ। त्यो भूमिकालाई हाम्रो मिडियाले त्यसै गरी नै लिन्छ भनेर हामीले पहिलो नम्बरमा बुझ्नुपर्ने हुन्छ। त्यसरी स्थापित गरिसकेको हुनाले गर्दाखेरि टीकापुर घटनाले चाहिँ थरुहट आन्दोलनलाई डिफेन्सिभ बनाइदिएको देख्छु म। थरुहट आन्दोलन समग्रतामा पछिल्लो समयसम्म आइपुग्दाखेरि लामो समयको चाहिँ किसान आन्दोलनहरूदेखि विभिन्न प्रकारका विद्रोहहरू गर्दै थरुहट आन्दोलनले एउटा रूप लिइसकेको, माओवादी जनयुद्धमा पनि थरुहट आन्दोलन नै भनौँ, त्यहाँभित्रको त्यो आन्दोलन नै भनौँ, माओवादी जनयुद्धमा त्यसको सबैभन्दा महत्त्वपूर्ण भूमिका थियो। त्यसकारण त्यति महत्त्वपूर्ण भूमिका यो समाजको समग्र राज्यको पुनर्संरचनाको लागि योगदान गरेको थरुहट आन्दोलनलाई चाहिँ अहिले आएर टीकापुर घटना पछाडि अचानक डिफेन्सिभ, त्यसका नेताहरू जति जम्मै मिडियाको एउटा मिडिया मार्फत एउटा भाष्य बनाएर अपराधीकरण गरेर त्यसका नेताहरू जति जम्मै समाएर थुनिदिने अथवा नेताहरूलाई चाहिँ एकदमै विद्रुपीकरण गरेर अमानवीकरण गरेर सिद्धाइदिने काम गर्न खोजेको देखिन्छ राज्यले। यो मामलामा चाहिँ सचेतता अपनाउनु पर्ने अबको दिनमा देखिन्छ, किनभने अहिलेसम्मको स्थिति हेर्दाखेरि थरुहट आन्दोलन चाहिँ ठ्याक्कै टीकापुर घटनादेखि यता डिफेन्सिभ र धेरै हदसम्म कमजोर भएको देखिन्छ। अलिअलि उठ्न खोज्यो भने पनि शङ्काको वातावरण जताततै देखिन्छ। म यो पछिल्लो केही वर्षमा टीकापुर, धनगढी लगायत विभिन्न ठाउँमा चाहिँ विभिन्न कार्यक्रमहरूमा सामेल हुनको लागि गएको छु। पछिल्लो लक्ष्मण थारू लगायतले गर्नुभएको अनसनमा पनि म पुगेको छु। त्यसमा त्यो उसमा पनि हेर्दाखेरि कस्तो देखिन्छ भने त्यहाँ वातावरण डिभाइडेड छ। हुन त यो टीकापुर घटनाले मात्रै गरेको कुरा चाहिँ होइन, तर त्यसलाई एउटा माइलस्टोन घटना मान्न सकिन्छ, किनभने त्योभन्दा अगाडि नै अखण्ड सुदूरपश्चिमको नाममा काङ्ग्रेस, एमाले र माओवादीकै मुख्य नेताहरू लागेर तपाईँको चाहिँ थरुहट आन्दोलनको विरुद्धमा एउटा मोर्चा कसेको देखिन्छ। बाहिरबाट हेर्दाखेरि काङ्ग्रेस, एमाले र माओवादी देखिँदैन, त्यहाँ अखण्ड सुदूरपश्चिम भन्ने एउटा अर्कै ग्रुप खडा भएको जस्तो देखिन्छ। तर सबैलाई थाहा भएको लगभग यो चाहिँ ओपन सेक्रेट जस्तो कुरा के हो भने त्यसमा चाहिँ काङ्ग्रेस, एमाले र माओवादी तिनै थरी पार्टीका प्रमुख नेताहरूको भूमिका छ र त्यो अखण्ड सुदूरपश्चिम आन्दोलन नै यस्तो आन्दोलनको रूपमा उनीहरूले उठाए जुन आन्दोलन चाहिँ थरुहट थारू समुदायको मुक्तिको आन्दोलनको विरुद्धमा खडा गरिएको थियो र त्यो खडा नगरिएको भए टीकापुर घटना हुने पनि थिएन। त्यसकारण त्यो चिज कसरी निर्माण भयो भन्ने कुरा हामीले बुझेनौँ भने चाहिँ टीकापुर घटनालाई होस् या थरुहट आन्दोलनलाई होस्, एउटा हामी अघि पनि यहाँ कुरा सुरेन्द्र सरले पनि कुरा उठाउनु भयो, सम्पूर्ण जनजाति, आदिवासी, दलित, महिला सबैको उत्पीडित समुदायहरूको एउटा साझा कार्यगत एकताको कुरा उठाउनु भएको थियो। मेरो चाहिँ भनाइ के छ यसमा भने कार्यगत एकताले पुग्दैन, वैचारिक एकता चाहिन्छ। त्यो वैचारिक एकता किन चाहिन्छ भने कार्यगत एकताको स्थिति हुँदाखेरि चाहिँ कस्तो देखिएको छ भने थारू चाहिँ उत्पीडित समुदायको रूपमा छँदैछ, तर थारू समुदायका लिडरसिपमा आउन सक्ने क्यालिबर भएका मानिसहरू चाहिँ काङ्ग्रेस, माओवादी, एमाले, तत्कालीन एमाले लगायत सम्पूर्ण दलमा बाँडिएको किन हो त? यो प्रश्न हामीले पहिला सोध्नुपर्ने हुन्छ। अब राज्य सत्ताको विचारधारा चाहिँ तीन किसिमको विचारधाराले चलेको छ भनेर मैले व्याख्या गर्ने गरेको छु। एउटा चाहिँ वर्ण व्यवस्था भयो, जसले वर्णहरूको श्रेणी बनाएर दलितहरूलाई सबभन्दा उत्पीडित बनाउँछ। अर्को जाति व्यवस्था, त्यही वर्ण व्यवस्थाको जाँतोभित्र देशका आदिवासी जनजाति लगायतलाई 1910 को चाहिँ मुलुकी ऐन मार्फत जङ्गबहादुरले भित्रै ठेलेर त्यही वर्ण व्यवस्थाको जाँतोभित्र ठेलेर व्यवहार गर्न खोजेको देखिन्छ। र पञ्चायतकालदेखि यता आउँदाखेरि त तपाईँको चाहिँ मूल रूपमा चाहिँ आदिवासी जनजाति लगायतका उत्पीडित समुदायहरूलाई झनै सबभन्दा ठुलो उत्पीडनको शिकार, भाषिक, सांस्कृतिक, धार्मिक विभिन्न हिसाबले उत्पीडनको शिकारमा पारिएको र समुदायगत हिसाबले नै बहिष्करणमा पारिएको सबभन्दा ठुलो प्रोजेक्ट चाहिँ तपाईँको पञ्चायतकालदेखि सुरु हुन्छ। भनेपछि यो बिचमा चाहिँ राज्य सत्ता चल्ने तिनवटा दृष्टिकोण देख्छु म। एउटा वर्ण व्यवस्थाको दृष्टिकोण, एउटा जाति व्यवस्था जसले विभिन्न आदिवासी जनजातिमाथि व्यवहार गर्ने एउटा ग्रामर बनाएको छ, त्यही अनुसार ब्युरोक्रेसी बनाएको छ, त्यही अनुसार शिक्षा प्रणाली बनाएको छ, त्यही अनुसार शिक्षा प्रणालीमा के पढाउने भन्ने पाठ्यक्रम बनाएको छ। अनि अर्को चाहिँ युरोपियन अवधारणा अन्तर्गत आएको तपाईँको चाहिँ आधुनिकताका दुईटा अवधारणा, ठुला ठुला अवधारणा, विश्व दृष्टिकोणहरू, जो चाहिँ काङ्ग्रेसहरूले डेमोक्रेसी भन्छन्, लोकतन्त्र भन्छन् आजकलको भाषामा, र कम्युनिस्टहरूले मार्क्सवाद भन्छन्। यो दुईटा अवधारणा 19औँ शताब्दीमा युरोपमा विकास भएर आएको यो दुईटा अवधारणा चाहिँ हाम्रो राज्य सत्ताको अहिले पछिल्लो समय राज्य सत्ता चलाउने एउटा अवधारणामा पर्छ। भनेपछि यो तीन किसिमको विश्व दृष्टिकोण गोलमाल भएर एउटा तपाईँको चाहिँ एउटा खिचडी विश्व दृष्टिकोण बनेको छ जसले नेपालको राज्य सत्ता चलाउँछ। त यो विश्व दृष्टिकोणसँग लड्नको लागि थरुहट आन्दोलन, मधेस आन्दोलन, जनजाति आन्दोलन, आदिवासी आन्दोलन, दलित आन्दोलन, महिला आन्दोलनसँग के औजार छ त भनेर हेऱ्यो भने हामीले अहिलेसम्म आविष्कार गरेको औजार चाहिँ समावेशिताको औजार हो। समावेशिता समानुपातिक प्रतिनिधित्वको औजार हो।
समावेशिता र समानुपातिक प्रतिनिधित्व अझ यसलाई अझ यसको चाहिँ तपाईँको महत्त्वपूर्ण एउटा अलिक बढी महत्त्वको रूप चाहिँ हुन सक्थ्यो। आत्मनिर्णयको अथवा आत्मनिर्णय नै नभने पनि स्वराज सहितको सङ्घीयता हुन सक्थ्यो। त्यो चाहिँ तपाईँको स्थानीय पालिकाहरूदेखि सङ्घहरूसम्म, सङ्घ प्रदेश सबैतिर चाहिँ समानुपातिक रूपमा चाहिँ तपाईँको जोग्राफिकल डिभिजन नै त्यसरी गरिकन तपाईँको चाहिँ एउटा सङ्घीयतामा जान सकिने स्थिति हुन्थ्यो। तर त्यो चिजलाई पहिल्यै बिगारिदिइसकेका छन्। त्यो नै भएको भए पनि हामीसँग विश्व दृष्टिकोणको हिसाबले राज्य सत्ता चलाउने विश्व दृष्टिकोण त्यो तिनवटा छ। तर योसँग लड्नको लागि हामीसँग औजार चाहिँ समावेशिताको औजार छ, जुन एउटा मुद्दा मात्रै हो। त्यसो भएको हुनाले त्यहाँ कुरा के भयो भन्दाखेरि तपाईँको चाहिँ काङ्ग्रेस भित्र पनि दलितहरूले आफ्नो स्पेस खोजे जस्तै थारूहरूले पनि आफ्नो स्पेस खोजिरहेछन्, जनजातिहरूले पनि आफ्नो स्पेस खोजिरहेछन्, एमाले भित्र पनि खोजिरहेछन्, जुन अहिले नेकपा भएको छ, माओवादी एमाले, यो दुइटै भित्र पनि खोजिरहेछन् र राप्रपाभित्र पनि खोजिरहेछन्। भनेपछि तपाईँको चाहिँ सबभन्दा पहिला त थारूको कार्यगत एकता गर्नु पर्यो भने तपाईँले तीन किसिमका चार किसिमका विश्व दृष्टिकोणमा बाँडिएका थारूहरूकै बिचमा पहिला एकता गर्नुपर्ने भयो। भनेपछि कसरी यसले राज्य सत्तासँग लड्न सक्छ त? समावेशिताको दृष्टिकोणले मात्रै पुग्दैन। त्यसकारण मेरो अहिले हिजो आज मैले एउटा नयाँ प्रस्ताव गर्ने गरेको छु। त्यो प्रस्ताव के हो भने समावेशिताको मात्रै मुद्दाले पुग्दैन, किनभने मुद्दाले विश्व दृष्टिकोणसँग लड्न सक्दैन। विश्व दृष्टिकोण भनेको ज्ञान सत्ता हो र त्यो ज्ञान सत्ताले राज्य सत्ता बनाउँछ, भौतिक सत्ता बनाउँछ। त्यो विश्व दृष्टिकोणसँग लड्नको लागि तपाईँसँग काउन्टर विश्व दृष्टिकोण चाहिन्छ। त्यो काउन्टर विश्व दृष्टिकोण नभएपछि तपाईँले मुद्दाले लड्न खोज्नुभयो भने त्यहीँभित्र स्पेस खोज्ने मात्रै हुन्छ। र त्यो स्पेस खोज्ने बेलामा के हुने भयो त भन्दाखेरि तपाईँको राप्रपाले पनि थारूलाई आफ्नो सङ्गठनमा लिन सक्ने भयो, अब जो हिन्दूवाला अवधारणा विश्व दृष्टिकोणले चल्न खोज्छ, काङ्ग्रेसले पनि लिन सक्ने भयो जो डेमोक्रेसीको विश्व दृष्टिकोणले चल्न खोज्छ, अब कम्युनिस्टले पनि लिन सक्ने भयो जो चाहिँ तपाईँको मार्क्सवादी विश्व दृष्टिकोणले चल्न खोज्छ। र त्यस पछाडि गएर यो सबै चाहिँ विश्व दृष्टिकोणभित्र एउटा नेपालको राज्य सत्ताले आफै विकास गरेको विश्व दृष्टिकोण, त्यो चाहिँ यहीँको पूर्वीय परम्पराबाट वैदिक दर्शनबाट पनि आउँछ। त्यो भनेको चाहिँ राष्ट्रवाद, जसले चाहिँ जातिहरूमाथि विभिन्न जाति जनजातिको भाषा संस्कृतिमाथि आक्रमण गरेर उसको स्वत्व नै खोसिदिने काम गर्छ। र अर्को चाहिँ वर्ण व्यवस्था, जसले चाहिँ उच्च र निच बनाउँछ। त्यही भएर मैले धेरै सुनेको छु थरुहट सुदूरपश्चिमका धेरै मान्छेहरूसँग, किन तपाईँहरू थारूको विरुद्धमा अखण्ड भनेर भनिरहनु भएको छ? उनीहरू अफ the record के भन्छ भने त्यस्तो मुसा खाने जातलाई हाम्रो राजा मान्न सकिन्छ, हाम्रो मुख्यमन्त्री मान्न सकिन्छ भनेको त जातको धारणा हो। त्यो को उच्च हो को निच हो भन्ने जातको धारणा हो। यस्ता धारणाहरू, यस्ता चिजहरू निर्माण गर्ने जुन विश्व दृष्टिकोण छ, त्यो विश्व दृष्टिकोणले राज्य सत्ता चलाइरहेछ। र यो विश्व दृष्टिकोण अघि मैले उल्लेख गरेको सबै राजनीतिक पार्टीले पनि सँगसँगै बोकेर हिँडेका छन्। भनेपछि यी राजनीतिक पार्टीहरू भित्रै स्पेस खोज्न थाल्नुभयो भने कसरी तपाईँले आदिवासी जनजाति थारू कसैको पनि मुक्ति कसरी पाउनुहुन्छ? पाइँदैन। त्यसकारण राज्य सत्तासँग लड्ने हो भने त्यो राज्य सत्ताको ज्ञान सत्तासित लड्नु पर्यो। त्यसको ज्ञान सत्तासित काउन्टर गर्ने हो भने तपाईँसँग विश्व दृष्टिकोण चाहियो, मुद्दाले पुग्दैन। त्यसकारण समावेशिताको मुद्दाले हामीलाई उनीहरूले जुन विश्व दृष्टिकोणले शासन चलाइरहेछन् त्यो विश्व दृष्टिकोणभित्र हिस्सा खोज्छ, जुन पोसिबल छैन, सम्भवै छैन। तपाईँको जुन चिजले थारूलाई दलितको क्याटेगोरीमा राख्छ, जुन चिजले दलितलाई दलितको क्याटेगोरीमा राख्छ, जुन चिजले चाहिँ श्रेणी विभाजन गरेर शक्तिको त्यही अनुसार विभाजन गर्छ, त्यो चिजभित्र तपाईँले हिस्सा कसरी पाउनुहुन्छ? पाउनै सक्नुहुन्न। त्यसकारण उनीहरूले हिस्सा दिए जस्तो गरे भने पनि त्यो हिस्सा दिएको हुँदैन, त्यो उनीहरूले तपाईँको भोट क्याप्चर गर्नको लागि एउटा प्रपञ्च बनाएको मात्रै हुन्छ। त्यसकारण मलाई के लाग्छ भने हामीले टीकापुर घटनाबाट पनि त्यहाँ अखण्ड सुदूरपश्चिमको आन्दोलन उठाउने काङ्ग्रेस, त्यति बेलाको काङ्ग्रेस, एमाले, माओवादीका ठुला नेताले उठाउने, अनि थारू समुदायका मानिसहरू तिनै पार्टीभित्र आफ्नो स्पेस खोज्ने भएपछि कसरी हुन्छ? यो त पोसिबलै देख्दिनँ म। त्यो सबमा विभाजन भइसकेपछि थारूको एउटा आन्दोलन उठाउनु पर्यो भने सबभन्दा पहिला त थारू थारूको बिचमा नेगोसिएसन गर्नुपर्ने स्थिति बनाइदियो। सबभन्दा पहिला थारू थारूले नै हामी एक ठाउँमा छौँ भनेर पहिला सोच्नुपर्ने ठाउँ पुर्याइदियो, जबकि स्वत एक ठाउँमा हो। स्वत एक ठाउँमा भएको मान्छेलाई विभाजित गरिरहेछ, यही नै वर्ण व्यवस्थाको सबभन्दा ठुलो खुबी हो, सबभन्दा ठुलो हतियार हो, जुन उनीहरूले सदियौँदेखि प्रयोग गरिआएका छन्। त्यसकारण यसको विरुद्धमा लड्नको लागि नयाँ सिराबाट सोच्न सुरु गर्नुपर्छ। अनि मात्रै हामीले टीकापुर घटना जस्तो चाहिँ कुनै एउटा घटनाले तपाईँको सम्पूर्ण आन्दोलनलाई डिफेन्सिभ बनाइदिने, सम्पूर्ण आन्दोलनलाई कमजोर बनाइदिने स्थितिबाट हामी अफेन्सिभ हुन सक्छौँ भन्ने लाग्छ मलाई। छोटकरीमा अहिले मैले यति भने, धन्यवाद।
धन्यवाद युग पाठक सरज्यू। र मैले अघि नै पनि भनिहालेँ कि के अरे क्वेसनहरू हाम्रो कमेन्ट बक्समा थुप्रै आइराखेको छ, मलाई सेयर पनि गर्दै हुनुहुन्छ साथीहरूले। एउटा सानो जिज्ञासा युग पाठक सरलाई गर्नुभएको छ एकजना साथीले, उहाँ प्रयास बान्तवा हुनुहुन्छ। उहाँले भन्नुभएको छ, माननीय रेशम चौधरी दाईलाई अब जेलबाट मुक्त गर्न के गर्नुपर्छ, सल्लाह पाउँ है युग पाठक दाईलाई मेरो प्रश्न हो।
अब यसको त किनभने जुन मुद्दा छ त्यो मुद्दा हेर्दाखेरि टेक्निकल देखिन्छ, तर संसारभरिका विद्रोहीहरूलाई यस्ता मुद्दाहरू लगाउने गरिन्छ, टेक्निकल मुद्दाहरू लगाउने गरिन्छ। हेर्दाखेरि टेक्निकल जस्तो देखिन्छ, जस्तै टिकापुरमा मान्छे मारेको भन्ने मुद्दा न हो लगाउने उनीहरूले, म्याक्सिमम् मुद्दा भनेको त्यही हो। अब टिकापुरमा मान्छे मारेको प्रमाण त उनीहरूसँग छैन, प्रमाणित त गर्न सक्दैनन्, तर पनि जेल हालिदिन सक्छन्। किन सक्छन् त? किन सक्छन् भने जसरी उनीहरूले एकजना चाहिँ हत्या गरेको प्रमाणित भएको अभियुक्तलाई जेल सजाय घटाएर निकालिदिन सक्छन्, जेलबाट बाहिर निकालिदिन सक्छन्, त्यसै गरी तपाईँले अपराधै नगरेको मान्छेलाई अपराधी भनेर जेलमा कोचिदिन पनि सक्छन्। किनभने अदालत भनेको चाहिँ यो राज्य व्यवस्थाको एउटा औजार हो। राज्य व्यवस्थाको औजार भएको हुनाले त्यसले के गर्छ भने राज्य व्यवस्थाले जसलाई जसलाई अपराधी देख्छ त्यसलाई पुलिस लगाएर समात्छ, किनभने पुलिस पनि उसकै अङ्ग हो, र अदालतमा लगेर ट्रायल गरेको जस्तो नाटक गर्छ र त्यसपछि उसलाई जेल हाल्नुपर्ने हुन्छ, हालिदिन्छ। त्यो गरेको त्यही हो रेशम चौधरीलाई। त्यसकारण रेशम चौधरीलाई जेलबाट निकाल्ने भनेको चाहिँ यो आन्दोलनको तपाईँको एउटा भनौँ न आन्दोलन कुन गतिमा कहाँ पुग्छ भन्ने कुराको द्योतक हुन्छ। यदि आन्दोलनले गति लियो र यो आन्दोलनको चाहिँ एउटा नेतालाई थुनिराख्दाखेरि उनीहरूलाई आफ्नो राज्य सत्तामाथि घाटा हुने स्थिति उनीहरूले देखे भने उनीहरूले त्यो मुद्दा फेरि कमजोर पनि बनाइदिन सक्छन्, डिसमिस पनि गरिदिन सक्छन्, मुद्दै खारेज पनि गरिदिन सक्छन्। त्यसकारण कुरा यो मुद्दा कसरी लगाइयो, किन लगाइयो, धेरै मान्छेलाई टेक्निकल कुरामा अल्झाइदिने चलन छ। यो टेक्निकल कुरा होइन, यो राजनीतिक कुरा हो। त्यसकारण यसलाई राजनीतिक रूपले नै हेर्नुपर्छ, होइन भने उहाँलाई अहिलेसम्म छुटाइसक्ने थिए। यो नछुटाएको किन हो भने थरुहट आन्दोलनलाई टिकापुरको घटना मार्फत कमजोर बनाउने र सिद्ध्याउने उनीहरूको रणनीति हो। त्यो रणनीति अन्तर्गत काम भइरहेको हुनाले गर्दाखेरि मेरो चाहिँ आग्रह के छ भने रेशम चौधरी जेलबाट छुट्नुहुन्छ कि छुट्नुहुन्न भन्ने कुरालाई भन्दा पनि रेशम चौधरीलाई जेल हाल्ने राज्य सत्तालाई हामीले के सबक सिकाउँछौँ भन्ने कुरा महत्त्व दिनुपर्छ हामी।